यो इभेन्ट चाहिँ स्टार स्कलर्स नेटवर्क भन्ने एउटा संस्था छ अमेरिकामा, त्यो चाहिँ एकाडेमिकहरूको संस्था हो हैन, विद्वानहरूको युनिभर्सिटीमा पढाउनेहरूको संस्था हो। त्यो संस्थाले चाहिँ हामीलाई अप्रोच गरेर आजभन्दा 7-8 महिना अगाडि जति तिर अप्रोच गरेर चाहिँ यो कन्फरेन्स गर्नु पर्यो यसरी नेपालमा, सरहरू चाहिँ हाम्रो होस्ट हुन सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुभयो। अनि हामीले छलफल गरेर हामी हुन सक्छौँ भन्यौँ। अहिले हामी कहाँ करिब करिब 14-15वटा देशका पार्टिसिपेन्ट हुन्छ, करिब 300 जना भाग लिइरहनु भएको छ र यसमा चाहिँ 20वटा जति किनोट एड्रेस छन् र करिब करिब 210वटा प्रेजेन्टेसन छन्। र सँगसँगै वर्कसपहरू छन्। वर्कसप चाहिँ यसमा कस्तो छ त भन्दाखेरि जस्तो लिडरसिप सम्बन्धी वर्कसप छ। भोलि स्टेट युनिभर्सिटी अफ न्युयोर्कको पहिलो योभन्दा अघिल्लो चान्सलर चाहिँ नै हामी कहाँ हुनुहुन्छ। त्यसै गरेर अमेरिकाका यो चाहिने कम्युनिटी कलेजहरूको एसोसिएसन छ, त्यसको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरूका वर्कसपहरू छन् र ती वर्कसपहरू चाहिँ खास गरी लिडरसिपसँग सम्बन्धित छन्। विश्वविद्यालय कसरी सञ्चालन गर्ने, त्यसदेखि सँगसँगै गएर चाहिँ तपाईँको यो कलेजहरू कसरी सञ्चालन गर्ने, डिपार्टमेन्ट कसरी सञ्चालन गर्ने, कम्युनिटी र युनिभर्सिटीको पार्टनरसिप कस्तो हुने भन्ने विषयमा चाहिँ वर्कसपहरू सञ्चालन छन्। यो कन्फरेन्सको मुख्य थिम चाहिँ engaging communities, leaders and practitioners, advancing transformative research and education भन्ने छ। यसमा हामीले खालि रिसर्चर मात्रै होइन, अभ्यासकर्ताहरू, स्कुल चलाउने लिडरहरू, विश्वविद्यालय सञ्चालन गर्ने लिडरहरू, उहाँहरू सबैलाई हामीले इन्भाइट गरेका छौँ र धेरैजसो आउनु भएको छ र धेरैभन्दा धेरै चाहिँ हाम्रो यो विधामा खास गरी कम्युनिटी र युनिभर्सिटीको पार्टनरसिपमा हैन, शिक्षामा लगायत विश्वका विभिन्न मुलुकहरूमा शिक्षा सम्बन्धी भइराखेका कम्पेरेटिभ रिसर्चहरू जुन छन् नि, त्यसलाई हामी ट्रान्सनेसनल रिसर्च भन्छौँ। एउटा देश र अर्को देशमा विभिन्न खालको डेटा लिएर गरिने रिसर्चहरू, त्यसको पनि प्रस्तुति हुँदैछ र आज र भोलि यहाँ विश्वविद्यालयमा हुन्छ भने पर्सि चाहिँ हाम्रो कन्फ्लिक्ट अलिकति उसमा चाहिँ इभेन्ट क्लास भएर हामी धुलिखेल लज रिसोर्टमा पर्सिको क्लोजिङ सेरेमनी चाहिँ धुलिखेल लज रिसोर्टमा गर्दैछौँ।
कुन कुन देशका हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ अब ठ्याक्क अहिले सम्झिँदा चाहिँ मेन चाहिँ अमेरिकाको हुनुहुन्छ, त्यसपछि गएर युरोपका विभिन्न मुलुकहरूको हुनुहुन्छ हैन, भारतको हुनुहुन्छ हाम्रो रिजनमा, नेपालको त भइहाल्नुभयो, त्यस्तै कि बङ्गलादेशको हुनुहुन्छ, श्रीलङ्काको पनि हुनुहुन्छ र अर्को भनेको पाकिस्तानको पनि हुनुहुन्छ, पाकिस्तानको युनिभर्सिटीकै रिप्रेजेन्टेटिभ आउनु भएको छ। र त्यसपछि बाहेक हाम्रो चाइनाको चाहिँ हाम्रो भर्चुअल कन्फरेन्समा हुनुहुन्थ्यो। हामीले यो अनलाइन पनि गरेका थियौँ, यो चाहिँ फिजिकल हो। अनलाइन 2 दिन गऱ्यौँ, फिजिकल इन पर्सन चाहिँ 3 दिन अहिले गर्दैछौँ, आज भोलि र पर्सि। र यसो गरेर करिब करिब 17-18 देशको भाग लिइरहनु भएको छ,
यहाँ चाहिँ जस्तो सबै उमेर समूहका मान्छेहरू।
सबै उमेर समूहको। यसमा चाहिँ मेनली चाहिँ ब्याचलर पढ्ने विद्यार्थीदेखि लिएर युनिभर्सिटीका प्रेसिडेन्टहरू, चान्सलरहरू पनि आउनु भएको छ, त्यो तहसम्मको मान्छेहरू आउनु भएको छ।